फेरि पार्टीकै कार्यालयमा कार्यक्रममा चाहिँ सरकारी सुविधा सहितको गाडी लिएर जानुभयो भन्ने चर्चा छ त, के हो यो?
अब हेर्नुहोस्, यसलाई चाहिँ तपाईँले राम्रो क्वेसन सोध्नुभयो, त्यसलाई चाहिँ म तपाईँको क्ल्यारिफिकेसन दिन्छु। पहिलो दिन म साइकल चढेर आएको, तपाईँको भिडियो एकपल्ट फेरि हेर्नुहोस्। आज पनि म साइकलमै आएको हो र मैले त्यतिखेर नि के भनेको छु भन्दाखेरि म चाहिँ घरबाट संसद, संसदबाट घर चाहिँ सार्वजनिक यातायात साइकलमा अथवा पैदल यात्रा हिँड्ने प्रयास गर्छु भनेर भनेको छु। आज पनि म त्यसैमा अडिग भएको छु। यो विषयमा म पूर्वाधार विकास समितिको सभापति भएको छु। त्यसले गर्दाखेरि देशभरिका पूर्वाधारहरू अनुगमन गर्ने, त्यसलाई सफलतापूर्वक व्यवस्थापन गर्ने अहिले जिम्मा आएको छ। त्यो सिलसिलामा मैले त साइकल चढेर सबै ठाउँ जान पनि सक्दिनँ र म सधैँ साइकल चढ्छु पनि भनेको छैन। मेरो आफ्नै निजी गाडी दुईवटा छ, मसँग निजी दुईवटा साइकल छ, अफिसको पनि गाडी छ र काम विशेषले जुन उपयुक्त हुन्छ मैले त्यसैलाई प्रयोग गर्ने हो। कसैले यसलाई मैले प्रेसर दिएर होइन, बाध्यताले म कुनै साइकल मोटरसाइकल चढ्ने व्यक्ति पनि होइन। आज पनि सार्वजनिक यातायात बेला बेलामा चढिरहेको हुन्छु, पहिला पनि चढ्थेँ, यो कुनै ठुलो कुरा होइन। र यति कुरा मलाई थाहा छ, म आफ्नै गाडी भएको मान्छे हो, मलाई कुनै सरकारी गाडी दुरुपयोग गर्नुपर्ने छैन। म अस्ति शनिबारको दिन बीपी राजमार्ग जुन सिन्धुली जान्छ, मेरो आफ्नै निर्वाचन क्षेत्र छ, म आफै पनि यातायात इन्जिनियर भएको विद्यार्थीको हिसाबले, पूर्वाधार विकास समितिको सभापतिको हिसाबले आफ्नो छुट्टीको समयमा पनि यो चाँडो निर्माण होस्, त्यसमा मैले केही सहजीकरण गर्न सकौँ। आज मैले त त्यसमा केही प्राविधिक चाहिँ विषय पनि राख्न सक्छु। त्यो हिसाबले म चाहिँ काम विशेषमा म गएको हो। त्यो पनि समितिबाट गाडीको जे जे व्यवस्था छ त्यो व्यवस्था मिलाएर म गएको हो। अब त्यो बाटोमा जाँदाखेरि कहिलेकाहीँ रिलेटिभलाई पर्ला, कहिलेकाहीँ चाहिँ साथीभाइहरू हुनुहोला, उहाँहरूसँग भेटघाट गर्नु बेग्लै कुरा हो। नभएदेखि यस्ता पार्टीको कामलाई सरकारी गाडी लिएर चाहिँ म प्रयोग गरेको पनि छैन, गर्दा पनि गर्दिनँ। तर कुनै काम विशेषमा जाँदाखेरि साथीभाइहरू हुनुहुन्छ, कुनै कार्यक्रम छ, मेरो साथीभाइहरू हुनुहुन्छ भने त्यहाँ त भेटिन्छ। यी सामान्य यो चाहिँ यो प्र्याक्टिकल कुराहरू हुन्, यसलाई धेरै उछाल्नु पर्ने कुरा छैन। त्यही भएर सकिन्छ भने हामी पनि धेरै पैदल यात्रा गरौँ, साइकल चढौँ, सार्वजनिक यातायात चढौँ। त्यो भयो भनेदेखि इन्धनको खपत पनि कम हुन्छ, इन्धनको पनि खपत हुन्छ, कम खपत हुन्छ।
गाडी पनि एक दुईवटा चाहिँ राख्नु, कहिलेकाहीँ पर्छ।
हामी इन्धन पनि कम आयात गर्नुपर्छ, गाडी पनि हामी बनाउँदैनौँ, बाहिरबाट आयात हुन्छ, यो सबै कम हुन्छ। र सडकमा पनि सवारीको सङ्ख्या कम हुन्छ, दुर्घटना कम हुन्छ, यातायात व्यवस्थापन हुन्छ। यो पोजिटिभ कुरा हेरौँ क्या। अब आज
तर तपाईँलाई ठुलो आरोप लागेको छ नि त, दुरुपयोग गर्नुभयो भनेर।
के आरोप होइन भनिसक्यो त, दुरुपयोग। बीपी राजमार्ग हेर्न गएको सभापति बीपी राजमार्ग हेर्न नगए को जान्छ? साइकलमा बीपी राजमार्ग जान सकिन्छ? काम गर्नुभयो।